नमस्कार, यहाँहरूलाई कार्यक्रम शिखर संवादमा स्वागत छ। म राजेन्द्र चौलागाई। कार्यक्रम शिखर संवाद समाज परिवर्तनका लागि लागि परेका व्यक्तिहरूलाई प्रश्न र ती प्रश्नहरूबाट समाजको लागि जवाब खोज्ने उद्देश्यसहित सुरु गरिएको कार्यक्रम हो। कार्यक्रम शिखर संवादमा आज हामीसँग हुनुहुन्छ नेपाल थाइ बक्सिङ्ग एसोसिएसनका अध्यक्ष, त्यति मात्र होइन, उहाँ नागरिक शक्ति नेपालको युवा तथा खेलकुद विभागका प्रमुख पनि हुनुहुन्छ। त्यतिले मात्र उहाँको परिचय पूर्ण गराउँदैन दर्शकवृन्द, उहाँ एक बक्सर पनि हुनुहुन्छ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई स्वागत गरौँ, बक्सर नवराज भण्डारीज्यूलाई। यहाँलाई कार्यक्रम शिखर संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यही खेलकुदमै ट्रेनिङ गर्ने गराउने यस्तैमा, अनि देशमा चलेको राजनीतिक समसामयिक विषयमा यसो के भइरहेछ, कसो भइरहेछ, कसरी देश अगाडि बढिरहेछ भन्ने कुरालाई नै अलिकता आफूले बुझ्न सकेको सुझबुझ अनुसार बुझेर हिँडिरहेको छु।
नवराजजी, नेपालको सिचुएसन अलिकति टफ नै छ, यो अहिलेको मात्र होइन, नेपाली राजनीतिक इतिहासलाई हेर्ने हो भने अस्थिर राजनीति छ नेपालमा भनौँ, अस्थिर सरकार छ। त्यसले यो हाम्रो खेलकुद क्षेत्रलाई कतिको प्रभाव पारेको देख्नु भएको छ?
राजनीति भनेको सबैभन्दा उच्च स्थानमा रहेर देशको हरेक नीति बनाउने ठाउँ र हरेक कुरालाई छुने विषय हो। अब त्यही राजनीति नै ठिक भएन भने देश बर्बाद हुने, जनता बर्बाद हुने, देशमा रहेका विभिन्न व्यापार बिजनेसहरू बर्बाद हुने त भइ नै हाल्छ। राजनीतिले त सबै सेक्टरमा असर गरिहाल्छ। राम्रो भयो भने सबै सेक्टरमा राम्रो हुन्छ, राम्रो भएन भने सबै कुरामा नराम्रो असर परिहाल्छ।
नेपाली समाजले छ नि तपाईँको यो खेलकुदलाई चाहिँ एज अ मनोरञ्जनको हिसाबले मात्र हेर्ने दृष्टिकोण छ नि, यसलाई परिवर्तन गर्नको लागि चाहिँ के गर्नुपर्छ होला?
म
जस्तै स्पोर्ट्समा पनि भविष्य छ भनेर चाहिँ तपाईँको मान्छेको मेन्टालिटी परिवर्तन गर्न नसकेको अवस्था हो,
यो नसकेको नै हो, किनभने हाम्रो राष्ट्रमा, हाम्रो देश नेपालमा भएको खेलाडीहरू एउटा आफ्नो बल हुन्जेल, आफूले सकुन्जेल होइन, आफूले राजनीति नबुझुन्जेल र खेलकुद नबुझुन्जेल चाहिँ खेलकुदमा लाएर मात्रै सबै कुरा हुन्छ, गर्न सकिन्छ, आर्थिकदेखि लिएर सबै कुरा हुन्छ भनेर जो खेलाडी लागिरहेको हुन्छ खेलकुद क्षेत्रमा, तर पछि गएर सबै कुराको व्यवहारिक कुरा हेर्नु पर्यो होइन, समाज हेर्नु पर्यो, सबै कुरालाई ख्याल गर्ने अवस्थामा पुग्दाखेरि चाहिँ खेलाडीको चाहिँ एकदम धेरै बिजोगै छ, जुनसुकै खेलको पनि। यो चाहिँ अब त्यही राजनीतिले नै गरेको, राजनीतिकै नै असर जस्तो लाग्छ मलाई।
अस्थिर राजनीतिको असर हो।
त्यही भएर म पनि अब धेरै 9 वर्षदेखि मार्सल आर्ट खेलेँ। नेपालमा भएको सबै मार्सल आर्टहरू खेलिसकेपछि म चाहिँ नेपालमा थाइ बक्सिङ, मोई थाई थिएन, यो चाहिँ थाइल्यान्डको राष्ट्रिय खेल हो, यो चाहिँ संसारभरि नै छ। नेपालमा त्यतिखेर थिएन, चिनमा नि थिएन, इन्डियामा नि थिएन। 2007मा म नेपालबाट गएको थिएँ र चिनबाट र इन्डियाबाट गएर हामी सबैले एकैचोटि नेपालमा चाहिँ मोई थाई भित्र्याएका हौँ। मैले लामो यात्रा खेलकुदमा बिताएँ, सबै खेलकुदहरू खेलेँ।
यो तपाईँले जुन खेललाई नेपालमा भित्राउनु भयो नि, यो कस्तो प्रकारको खेल हो?
यो अरूभन्दा अलिकति लिडे टाइपले अलिकति बल प्रयोग गरेर खेल्ने, नकआउट सिस्टमको आधारमा खेलिन्छ। अरू मार्सल आर्टहरू कति मार्सल आर्टहरू चाहिँ
हामीले सामान्य तरिकाले बुझ्दा रेस्लिङ नै हो।
रेस्लिङ चाहिँ अब अलिकति सिस्टममा हान्ने पर्ने हुन्छ, सिस्टममा पछार्नु पर्ने हुन्छ। अब हाम्रो चाहिँ त्यस्तो हुँदैन, जसले जसलाई बजाउनु सक्यो, जसले जसलाई ढाल्यो त्यसले नै जित्छ। नकआउट सिस्टमको आधारमा खेलिन्छ। ह्याम्पर बढी आफ्नो
यसमा पोइन्ट्स गनिँदैन।
पोइन्ट गनिन्छ, तर पावरिङ मेन्टल्ली प्रिपेयर भएर एट्याकिङ गरिन्छ।
ठिक छ। अहिले पछिल्लो समय नेपाली राजनीतिको परिदृश्य नै परिवर्तन भएको छ। यो गत भदौ 23 र 24 गते जुन घटना नेपालमा घट्यो त्यसपछिको राजनीतिले आफ्नो एउटा मार्ग नै परिवर्तन गरेको छ भनौँ, या त्यो घटनापछि नेपाली राजनीति पुस्तान्तरण नै भयो। अहिलेको सरकारसँग कतिको अपेक्षा गर्न सक्छ खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले?
अब यो धेरै पहिलादेखि एउटा चलिआएको जुन राजनीतिक सिन्डिकेट थियो नि, त्यो चाहिँ तोडिएको छ। म एउटा राष्ट्रको खेलाडी भएर राष्ट्रलाई खेलकुदमा योगदान दिइरहेको भएर र थप खेलकुदमा अझ धेरै विकास गर्न पाए हुन्थ्यो भनेर जसरी खेलकुदमा सङ्घर्ष गरेर हिँडिराखेको छु। यो अहिलेको जुन सिन्डिकेट, जुन दलीय सिन्डिकेट, फलानु दलको सत्तामा भयो भने उसले मात्रै खाने, अर्को दल सत्तामा गयो अर्कोले मात्रै खाने, जनता र देशको कुनै पनि कुरा ख्याल नराख्ने खालको जुन एउटा दृष्टिकोण बनिराखेको थियो, त्यो सिन्डिकेट तोडियो। म चाहिँ एउटा नेपाली भइकन यसमा म बहुत खुसी छु। जो मान्छेले केही काम गर्दैन, जो मान्छेको दिनभरि केही पनि काम छैन होइन, रातभरि जाँड खाने अनि दिनभरि यता र त्यता हिँडेर 3-4 करोडको गाडी चढ्ने, 2-4वटा बङ्गला बनाएर बस्ने मानिसहरूको चाहिँ अन्त्य भएको छ। दलीय परम्परा खत्तम भएको छ। अहिले यो जुन नयाँ धेरै लामो समयपछि परिवर्तन भएको जुन यो छ अहिले आएको सरकार सत्ता छ, 2 महिनामै हामीले कति धेरै जनताका समस्याहरू सम्बन्धित निकायमा गएर चाहिँ चाँडोभन्दा चाँडो आफूले राहत पाउने, काम गर्न पाउने, काहीँ पनि अड्किनु नपर्ने व्यवस्था चाहिँ अब अहिले त्यो सरकारले ल्याएको छ। त्यसलाई हामीले welcome गर्नुपर्छ। अब विभिन्न मानिसहरूले विभिन्न दलका वरिपरि घुमेर हिँडेर यसो आराम रमाइलो गरेर मान्छेहरूले त अब अहिले आएको सरकारलाई पनि विरोध गरि नै रहेछन्, किनभने उनीहरूको त्यो काम हो क्या, नुन खाएको सोझो त गर्नु पऱ्यो नि होइन।
तपाईँको अहिले युवा नेतृत्वको सरकार, बालेन्द्र शाह प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ हरेक निर्णयमा विरोध गरिराख्नु भएको छ, यो कतिको आवश्यकता हो?
एउटा अब अरूलाई त कसलाई विपक्ष भनेर हेर्ने र हामीले होइन, विपक्ष दलै छैन होइन। अब एकजना उहाँ कराइरहनु भएको छ, उफ्रिरहनु भएको छ, उहाँलाई यो पनि लागेको हुनसक्छ यहाँ कोही केही होइन रहेछ, म नै सर्वेसर्वा रहेछु, म जति कोही पनि रहन्छ भन्ने लागेको छ उहाँलाई। त्यो उहाँको गलत कुरा हो, गलत सोचाइ हो। र उहाँसँगै पछि पछि लागेर अहिले आएका नयाँ दलका दुई चारजना र पुराना दलका दुई चारजना नेताज्यूहरू पनि हर्क साम्पाङज्यूकै पछि लागेर उफ्रिराख्नु भएको छ। किनभने अब केही पनि नमिल्ने भयो, उहाँकै पछि लागेर केही उहाँले उपलब्धि गरिहाल्नुभयो भने त हामीलाई पनि केही मिल्छ कि भनेर उहाँहरू प्रतिपक्षमा लागिरहनु भएको छ। ठिक छ, अब त्यो संसदको नियम हो होइन। अब कति मान्छेलाई के हुन्छ भने राम्रो काम गर्दाखेरि नि चुप लाएर बस्न नसक्ने बानी हुन्छ क्या होइन।
हो।
त्यो भएको हुनाले उहाँको त्यो बानी पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
अहिले सरकारले पछिल्लो समय सरकारी जग्गामा बनेका जति पनि संरचनाहरू थिए ती सबै भत्काएर ती सरकारी जग्गाहरूलाई चाहिँ फिर्ता ल्याउने कोसिसमा छ र ल्याइराखेको छ र सरकारको यो कुरालाई लिएर चर्को विरोध पनि भइराखेको छ।
हजुर हो।
यहाँको के छ भनाइ यसमा?
अब यो कमन कुरा हो, हेर्नुहोस्, सबैलाई थाहा छ। सुकुम्बासी भन्दा पनि दलीय
हुकुमबासी।
मानिसहरू चाहिँ बढी हुकुमबासी भएर चाहिँ त्यहाँ घर लाएर भाडा खाने होइन, त्यस्तो त्यस्तो प्रविधिहरू देखियो। अब मान्छे काहीँ जम्मा गर्नु पर्दाखेरि पनि एक ठाउँमा एउटा खबर गरिदियो भने चाहिँ मान्छेहरू चाहिँ गुटुङ टुङटुङ आउने यसरी चलिराखेको रहेछ होइन। अब झन्डै 1 लाख वर्ग मिटर जग्गा चाहिँ हुकुमबासी र थोरै सुकुम्बासी मिलेर भोग चलन गरिराखेको देखियो। तर पछि यसो अब बुझ्दै जाँदा विभिन्न सामाजिक सञ्जालमा सत्य तथ्य बोल्ने मान्छे नि हुन्छ नि सामाजिक सञ्जालमा, सबैजना आफ्नै बेनिफिटको लागि, मेरै फाइदा लागि, मैले नै गरेको ठिक, मैले नै बोलेको ठिक भनेर विभिन्न व्यक्तिलाई म्यानिपुलेट गरेर हिँड्ने मानिसहरू पनि छ, दलभित्रबाट पनि छ, विभिन्न व्यापार बिजनेसहरूबाट पनि छ। त्यो भएको हुनाले सुकुम्बासीलाई सरकारले जहाँसम्म लाग्छ त्यति बिजोग बनाएर राखेको छैन। साँच्चीकै सुकुम्बासीलाई होटेलमा राखेको छ, खाना दिएर राखेको छ होइन। विभिन्न समस्याबाट चाहिँ गुज्रिनु नपरोस् भनेर अहिलेको सरकारले राम्रो कुरा त कसैले पनि ल्याइदिँदैन नि त, नराम्रो कुरा मात्रै ल्याइदिन्छ मान्छेले।
वास्तविक सुकुम्बासीलाई पनि बिचल्ली बनाएको भन्ने
बनाएको छैन, कहाँ बनाएको छ
सामाजिक सञ्जालमा अहिले त्यस्ता
होइन। ठिक छ, सामाजिक सञ्जाल त अब अहिले नेपालमा यत्रो परिवर्तन ल्याइदिने, यत्रो जेनजी आन्दोलन भएर विभिन्न त्यत्र हाम्रा सन्तान, हाम्रा चाहिँ भाइ बहिनी होइन, बच्चाहरू त्यत्रो मरे यही सामाजिक सञ्जालबाटै गलत समाचार परियोजन भएर नै हो। त्यो भएको हुनाले साँच्चीकै सुकुम्बासीलाई चाहिँ सरकारले पनि बन्दोबस्त गरिदिनुपर्छ। जो मान्छे दलीयगत हिसाबले चाहिँ घर बनाएर अनि भाडा दिएर अनि आफू चाहिँ 10वटा घर भएर पनि होइन, जग्गा जमिन टन्न भएर पनि त्यस्ता हुकुमबासीहरूलाई त सरकारले जे गरेको छ ठिकै गरेको छ जस्तो लाग्छ मलाई।
यस्तो छ नमराजजी, फेरि तपाईँको यो सुकुम्बासी बस्ती हटाउने क्रममा पनि यहाँले भन्नुभएको जस्तो दलीय छाता ओढेका व्यक्तिहरू जो चाहिँ ठुला ठुला बिल्डिङ चाहिँ सरकारी जग्गामा बनाएका थिए, तिनीहरूका बिल्डिङका सिसाहरू मात्र फुटाइए, पूर्ण रूपमा भत्काइएन, तर वास्तविक सुकुम्बासीको चाहिँ सबै उजाडियो भन्ने पनि छ नि।
हजुर, होइन, अब यत्रो लामो समयपछि पुराना दलहरूले जुन नेपाली जनतालाई गरेको अन्याय होइन, देशप्रति भएको अन्याय लाई हेर्ने हो भने त त्यो सुकुम्बासी 10% पनि त्यहाँ वास्तविक सुकुम्बासी छैन, 90% चाहिँ दलीय हुकुमबासी छन् त्यहाँ। यो कुरा त अहिले आएको सरकारले त यो पक्षपात नहोस्, राइट रङ के हो भनेर छुट्याएर गरे होला नि, त्यो त पक्का हामीलाई भन्दा उहाँहरूलाई थाहा होला। कुनै पनि एउटा नेपाली नागरिकलाई साँच्चीकै सुकुम्बासी छ, उसको के पनि छैन भने कि उसलाई अहिलेको सरकारले बिजोग बनाएको होला। मान्छेले ट्विस्ट खोजे मात्रै हो कि मैले यसलाई टेकेर मलाई बेनिफिट के हुन्छ भन्ने मानिसहरूले चाहिँ कुरा गरिरहेको देख्छु होइन। अब हुन त म खास राजनीतिक एकदम त्यो अरू जस्तो राजनीति गरेर हिँडिरहेको चाहिँ छुइनँ, तर अब राजनीति गर्नुपर्छ भनेर राजनीतिमा आइरहेको कारण पनि बदमासहरूलाई चाहिँ खबरदारी गर्न त एउटा टिम त चाहियो नि।
हौ, यो जसरी अहिले पुराना शक्तिशाली राजनैतिक दलहरू थिए तिनीहरू अहिले विलिन हुँदैछन् या भए नै भनौँ, त्यसमा चाहिँ कसको गल्ती छ जस्तो लाग्छ? नेतालाई जनताले धोका दिएको हो या नेताले जनतालाई धोका दिएको?
होइन, जनताले नेतालाई विश्वास गरेको पटक पटक विश्वास गरेर राम्रो गर्लान् राम्रो गर्लान् भन्दै गएको केही जनता, केही पर्सेन्टको जनता, केही जनता चाहिँ म मात्रै खुसी भए हुन्छ, म मात्रै रमाएर हिँड्न पाए हुन्छ, मेरो मात्रै परिवार खुसी भए हुन्छ भन्ने खालको हिसाबले हिँड्या भएर र नेता पनि अलिकता जनताले मलाई विश्वास गरे अनुसार मैले काम गर्नुपर्छ मेरो देश राष्ट्रको लागि, मेरो जनताको लागि भन्ने सोच कहिले पनि नआएको भएर यो अहिले जे भएको छ यो त एकदम ठिक भएको छ, राम्रो छ।
भनेपछि अहिलेको सरकारसँग यहाँ सन्तुष्ट हुनुहुन्छ?
म अहिले आजको दिनसम्म सन्तुष्ट छु, तपाईँकोमा आएर इन्टरभ्यू दिउन्जेलसम्म सन्तुष्टि छु। तर भोलि के गर्छ भन्ने कुरा त न तपाईँलाई थाहा छ न मलाई थाहा छ। तर पुराना दलहरूले गर्न नसकेको यो 40-42 वर्षसम्म एउटा जुन खालको वितण्ड गरेर जुन खालको हिसाबले उनीहरू आफ्ना वरिपरि, आफ्ना आसेपासे, आफ्ना नातागोता, आफ्ना चाहिँ जो चाहिँ चेला चपेटा छन् उनीहरू मात्रै यो देशमा बाँच्ने अधिकार छ भनेको जस्तो गरी राजनीति गर्नाले नै आज यो अवस्था आएको हो। त्यही भएर यो अवस्था आएको अवस्था अहिले मेरो लागि आजको दिनसम्म ठिक छ। अब भोलि गएर उसले के गर्छ भन्ने कुरा त म ग्यारेन्टी लिइनँ नि। भोलि गएर उसले गलत काम गर्यो भने म नि एउटा नेपाली नागरिकको हैसियतले म पनि विरोध गर्न सक्छु। फेरि जेनजी आन्दोलन जस्तो अर्को आन्दोलन नहोला भन्न सकिन्छ र? हुनसक्छ नि। हिजो जेनजी भयो, आज फेरि अब अर्कै हुनसक्छ नि भोलि अप्ठ्यारो भयो भने।
नमराजजी, अहिले नेपाली समाजमा एउटा चर्को आवाज पनि सुनिने गरेको छ पछिल्लो समय, राजतन्त्रलाई पुनर्स्थापना गराउनुपर्छ भन्ने एउटा समूहहरू पनि छन्। त्यो समूहले नेपालमा कस्तो भूमिका खेल्छ होला भोलिका दिनहरूमा?
त्यो समूह चाहिँ अब ठ्याक्कै मैले पार्टीको नाम पनि लिँदिनँ, ठ्याक्कै त्यो समूहहरू को को भनेर नि म यहाँ भन्न चाहन्न। त्यो समूहहरू सबै राजाको नाम लिएर राजाको खोल ओढेर आफू राजनीति गर्ने होइन, आफू आर्थिकमा कसरी सम्पन्न हुन्छु भनेर हिँड्ने खालका मानिसहरूको जमात हो त्यो। राजा गएदेखिको हाम्रो देशमा राजा अरूले त गयो गयो भन्छन्, अब म चाहिँ राजा छन् नै भन्छु होइन। राजा जब दरबारबाट निस्किनु भयो त्यहाँदेखि राजा ल्याउनुपर्छ, राजा आउनुपर्छ भनेर राजालाई भजाएर राजनीति गर्ने सङ्गठन र दलहरू कति छन् हेर्नुहोस् त। तर राजा कहाँ आइपुग्यो त? खोइ त कहीँ पनि ल्याएन। भनेपछि यो देशमा राजा आइदिए हुन्थ्यो भनेर हिँड्ने एक प्रकारको छुट्टै सङ्गठनहरू छ नि, मानिसहरू छन्। त्यो मानिसहरूसँग सेन्टिमेन्ट खेलेर भोट लिएर उहाँहरूले राजनीति गरिरहेको हो भने पक्का छ उहाँहरू नै हो राजा आउनु हुँदैन, राजा लिएर आउनु हुँदैन भनेर पहिलो लेयरहरू उहाँहरू नै हो जो जो राजा लिएर आउनुपर्छ, राजा आएपछि देश बच्छ, राजा आएपछि हाम्रो नेपालीको धर्म संस्कृति रहन्छ भन्ने खालको जो जसले सडकमा आवाज उठाएर हिँडिरहनु भएको देखिन्छ नि हामीले, तिनीहरू नै हो राजा ल्याउनु हुन्न भनेर खेल खेल्ने मानिसहरू जस्तो लाग्छ मलाई र हो पनि यो।
यहाँको विचारमा चाहिँ राजसंस्था पुनर्स्थापना हुनुपर्छ कि पर्दैन?
यो हेर्नुहोस्, तपाईँकोमा इन्टरभ्यू दिन आउँदाखेरि म एकजना व्यक्तिले मेरो आफ्नो यो विचार कसैलाई एकदम ठिक नलाग्न पनि सक्छ, तर हाम्रो देश कसरी बन्यो, हाम्रो देश सबैभन्दा बलियो कसरी हुन्छ, हाम्रो देशलाई बलियो कसरी बनाउन सकिन्छ भन्ने कुरामा त राजा भएकै देश हो नि यो त।
आफ्नो विचार त व्यक्त गर्न पाइयो नि।
कति देशमा, कति विकसित राष्ट्रहरूमा राजा फालिसकेपछि नि राजा चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ आफ्नो देश बचाउनलाई, आफ्नो देशको एउटा पिलर जस्तो एउटा चिजहरू त धेरै मिलेर होइन, एउटा घर पनि त तपाईँको 10-8वटा पिलर राखेर घर बनाए हुन्छ नि, त्यस्तो पिलरहरू चाहिँ भत्काउनु हुन्न देश बलियो बनाउनलाई भन्ने हिसाबले चाहिँ राजा आउँदाखेरि मलाई चाहिँ लाग्छ देशको केही कुरा बलियो हुन्छ। तर राजा भन्ने कुरो कुनै एउटा दलले ल्याउने होइन, कुनै एउटा व्यक्तिले ल्याउने होइन, सबै दल मिलेर सबै नेपाली जनता मिलेर ल्याएको राजा जहिले पनि रहिरहने, हाम्रो धर्म संस्कृतिसँग जोडिराख्ने हुन्छ। तर एउटा दलले ल्यायो, भोलि अर्को दललाई रिस उठ्छ, फेरि ऊ सत्तामा जान्छ, उसले निकालिदिन्छ। एउटा सङ्गठनले ल्यायो, अर्को सङ्गठन आउँछ, उसलाई चित्त बुझ्दैन। त्यो भएको सबैजना नेपाली सबै दल मिलेर ल्याएको राजा चाहिँ ल्यायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
राजा आउने या राज संस्था पुनर्स्थापना गर्ने भन्ने विषयमा बहस गर्दै गर्दा राजा चाहिँ को बन्ने भन्ने विषय वा प्रश्न पनि अहिले समाजमा उठेको छ।
अब त्यो त म भन्न सक्दिनँ हेर्नुहोस्, किनभने राजा बन्ने राजा बनाउने अब त्यो कस्तो खालको के हो त्यो त म भन्न सक्दिनँ। त्यो त अब राजा बन्यो भने कसलाई बनाउने, अब हामीभन्दा धेरै बुद्धिजीवी बौद्धिक मानिसहरू छन् होइन, म त एउटा खेलाडी हो। अब यो देशलाई के गर्दा राम्रो हुन्छ भन्ने मान्छेको दिमागमा होला कसरी कसलाई बनाउने भन्ने कुरा, अब त्यो उहाँहरूकै कुरा, त्यो त म भन्न सक्दिनँ।
ठिक छ नवराजजी, हामी खेलतर्फ नै फर्क्यौँ।
हजुर
नेपालमा धेरै विधाका खेलहरू छन्, तर अहिले पछिल्लो समय क्रिकेट नेपालको अलि राम्रो अवस्थामा छ, राम्रो फर्ममा छ।
छन्। हजुर।
अरू विधाका जति पनि खेलहरू छन् नि, तिनीहरू चाहिँ माथि उठ्न नसक्नुको कारण के होला?
त्यो त राजनीति, मैले भनिहालेँ राजनीति त यस्तो कुरा हो हेर्नुहोस् होइन, घरमा पनि राजनीति हुन्छ होइन, बिजनेसमा राजनीति हुन्छ, व्यापारमा राजनीति हुन्छ, सबै कुरामा राजनीतिले नै नीति बनाउने हो नि त। त्यही भएर राजनीति भनेको सर्वभन्दा उत्कृष्ट जनताबाट चुनेर आएको प्रतिनिधि नै सत्तामा पुग्ने हो। त्यो सत्ताको मान्छेले नै सिस्टम बनाउने हो, त्यो सिस्टमलाई जनताले फलोअप गर्ने हो। खेलाडीले खेलको विधामा गर्ने हो, व्यापारीले व्यापारको विधामा गर्ने हो होइन, विभिन्न विभिन्न
यहाँ आफै एउटा रेसलर भएको नाताले तपाईँ नयाँ युवाहरूमा रेसलर बन्ने इच्छा र आकाङ्क्षा कतिको देख्नुहुन्छ?
छ। रेसलरमा पनि धेरै नै देख्छु। अझ मैले त यो नेपालमा मोइथाई मैले 2007मा भित्र्याएको नेपालमा र नेपाली जनतालाई इन्ट्रोड्युस गराउने पहिलो व्यक्ति पनि हुँ म भन्छु आफूले आफूलाई। अब अरू कसैले नभन्दैछ आफूले आफूलाई भन्नु पऱ्यो भने तपाईँको यो सामाजिक सञ्जालबाट सामाजिक सञ्जालहरूलाई त भनिदिनु पऱ्यो।
आफूले गरेको काम त गरेको भन्न पाइयो।
अझ मोइथाई थाइ बक्सिङमा चाहिँ हजुरको यङ जेनेरेसनको चाहिँ बहुत ऊ छ, चासो, इन्ट्रेस्ट, मजा मान्छ उनीहरूले। त्यो मलाई चाहिँ रमाइलो लाग्छ। यहाँ नेपालमा मात्र होइन, सबै ठाउँमा, सबै देशमा। यो त हाम्रो नेपालले त यो मोइथाई भने के भनेर यो त नचिन्या भएर पो त के अरे खुर्पा बिँड जस्तो कि एउटा भन्ने कहानी छ नि, त्यो भएर पो त यो त हरेक देशमा त पुलिस आर्मीले ट्रेनिङ गर्छ, यो गराउनुपर्छ, किनभने यो कम्ब्याट ट्रेनिङ हो होइन। हाम्रो देश जस्तोमा झन् जुलुस भइरहन्छ, झन् ढुङ्गामुढा भइरहन्छ भनेपछि पुलिसलाई जुलुसमा कसरी डिफेन्स गर्ने, कसरी आफ्नो नियन्त्रणमा लिने, कसरी जनताहरूलाई घाइते नहुन दिने भन्ने खालको पोलिसी नै यहाँ चाहिँ राखेको छैन। खालि भयो कि यहाँ त गएर टाउको साउको फुट्ने गरी हानिहाल्छ पुलिसले, त्यो होइन नि त, नियन्त्रणमा लिने होइन कसरी हुन्छ, त्यस्तो खालको चाहिँ यो मोइथाई हाम्रो कम्ब्याट ट्रेनिङमा छ।
त्यसलाई अब राष्ट्रिय स्तरमा उकास्नको लागि, मुलुकको सबै स्थानहरूमा लानको लागि चाहिँ यहाँहरूको प्रयास कतिको जारी छ?
होइन, यो भइ नै सक्यो। अब अहिले 2026मा मैले 2007मा लिएर आएको नेपालमा। अब अहिले मेरो स्टुडेन्ट, मैले जो खेलाएको खेलाडी मात्रै नेपालभरिमा 5055जना जति छ। मैले खेलाएको स्टुडेन्टहरूले मात्रै अहिले चाहिँ अब उनीहरू आफू आफै चिफ भएर, आफू आफै अध्यक्ष भएर होइन, मोइथाई पनि धेरै प्रकारको छ नि त होइन, त्यो मोइथाईहरू आफू आफू चिफ भएर आफू आफू अध्यक्ष भएर विभिन्न गेमहरू गराउने एकदम धेरै एक्टिभिटिज छ मोइथाईको। अब यसलाई चाहिँ अब सरकारले के छ त योमा भनेर अलिकता नजिकबाट हेरिदिएर बुझिदिएर गऱ्यो भनेदेखि यसले व्यापार बिजनेस र नेपाललाई एउटा स्ट्रङ बनाउने काम पनि यो मोइथाईले गर्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने मैले बाहिर बाहिर विदेशमा गेम लड्न जाँदाखेरि हेर्दाखेरि उनीहरूको चाहिँ त्यो कस्तो क्या त्यो देशकै शोभा जस्तो बढाउने गरी उनीहरूले चाहिँ त्यसलाई त्यसरी महत्त्वपूर्ण दिइरहेको हुन्छ। हाम्रो चाहिँ यहाँ छैन। अब भर्खर 40-42 वर्षको अब त्यो कुराहरू गयो होइन। अब त्यतिखेर पनि अब राजनीतिक दलमा भएको मान्छेले जस्तो नि इज्जत पाउने, बजेट जति नै पाउने होइन, त्यो थियो। अब त्यस्तो नहोला कि भन्ने आशा हेरौँ।
ठिक छ, यो खेलकुदलाई आफ्नो स्तर बढाउनको लागि, नेपाल खेलकुदलाई आफ्नो स्तर बढाउनको लागि यहाँहरूले नेपाल सरकारसँग कतिको सहकार्य गर्नुभएको छ?
अब चाहिँ गर्ने कि भन्ने सोचमा छु, किनभने राइट रङ र आफ्नो पराई भन्दा पनि सम्पूर्ण जति पनि खेल छ नेपालमा त्यो सबै खेलको विकास भयो भने मात्रै नेपालभित्रकै खेलकुदको विकास हुन्छ क्या। कुनै एउटा खेलको विकास भएर खेलकुद जगतको विकास हुँदैन भन्ने मलाई लाग्छ। अब हिजोको दिनमा चाहिँ अब हामी कुनै दलमा थिएनौँ, कुनै दलको झन्डा बोकेर हिँड्दैन थियो भनिसकेपछि मेरो गेम पनि दर्ता कहिले पनि गर्दैनन् यिनीहरूले। जो दलसँग टाँसेर हिँडेको थियो, जो दलको झन्डा उठाएर हिँड्थ्यो, जो दलको लागि पुलिसको लागि लट्ठी खान तयार थियो, ती व्यक्तिहरूको गेम पहिला दर्ता गरियो। मेरो गेम चाहिँ मेरो दुःख, मेरो पीडा, मेरो सबै कुरा चाहिँ राष्ट्रिय खेलकुदमा चाहिँ युवराज लामा सदस्य सचिव हुनुहुन्थ्यो र पहिलोचोटि मैले गेम गरेको थिएँ महाराजगञ्ज एकाडेमीमा, पुलिस एकाडेमीमा। त्यहाँ गर्दाखेरि मैले प्रमुख अतिथि उहाँलाई बोलाएको थिएँ। उहाँले त्यहाँ आएर हेर्ने बित्तिकै भन्नुभयो कि मलाई थाहा थिएन यस्तो मोइथाई नै छ भनेर, यो गेम म दर्ता गरिदिन्छु भनेर त्यहाँ त्यत्रो पब्लिकमै भनिदिनु भयो उहाँले। अनि मेरो गेम दर्ता भयो। नत्र भने मेरो राष्ट्रिय खेलकुद परिषदले त दुईचोटि त्यो फाइल फालिदिएको मेरो, किनभने म कुनैको दलीय हिसाबको मान्छे परिनँ। मेरो काम भनेको खेलकुद हो, मैले खेलकुद खेल्नुपर्छ, खेलको विकास गर्नुपर्छ भनेर हिँडेको मान्छे हो नि त, होइन? तर त्यसरी नहेरिँदो रहेछ। अब कसरी हेरिन्छ अब हेरौँ। अब बिस्तारै त बामे सर्ने क्रममा छ। के के अब वर्षौँ वर्ष 40-42 वर्ष बिगारिदिएको देशको सम्पूर्ण ठाउँहरू चाहिँ अहिले आएको नयाँ सरकारले चाहिँ जादु गरेर यसो गरेर बनाउने हो र?
त्यो सम्भव छैन।
सम्भव छैन, बिस्तारै होला।
तपाईँले खेल सुरु गर्दाखेरिको समाजले खेललाई हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोणमा के भिन्नता पाउनु भएको छ?
यस्तो थियो सर, म ठ्याक्कै अहिले अब आउने साउन 4 गतेले 48 वर्ष पुग्दैछु। म 9 वर्षदेखि खेलकुदमा लागेँ। अहिलेसम्म 48 वर्षसम्म आउँदासम्म मैले जे जे खेल छ संसारमा त्यो केही टुटाफुटा दुई चारवटा छुट्यायो नत्र सबै खेलेको छु मैले, होइन? अब त्यतिखेर समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भने, ए फलानुको छोरो त कराते खेल्छ अरे, फलानु कराते खेल्छ अरे, फलानुको दाइ कराते खेल्छ अरे, फलानु चाहिँ कराते खेल्छ अरे, त्यो त डेन्जर छ, त्यसले त खतरा हान्छ भन्थे, झगडा गर्न डराउँथे, के गर्थे होइन। अनि कतै गेम जित्यो भने पनि नेपालभर नै हल्ला हुन्थ्यो, फलानुले जित्यो अरे, फलानु यस्तो भन्थे। अब अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ कस्तो छ भने यो खेल्या छ अरे, यो मयो भन्छ, यसलाई कसरी सिद्ध्याउने भन्ने हुन्छ। त्यो खेलाडीले केही नबिगारे पनि ए मयो भन्छ, यहाँ हो भन्छ भन्ने हुन्छ। त्यो अब कति खेलाडीको अनुशासन हुन्छ, कतिको हुँदैन। अनुशासन भएको खेलाडीलाई पनि चाहिँ अहिले नेगेटिभ थिङ्किङले हेर्ने के, अलिकता चित्त नबुझेर बोलेको कुरालाई पनि खेल्या छ भनेर फुर्ती लडाएको भनिदिइहाल्ने होइन। अब जस्तो हामीले चाहिँ बोल्नै नहुने, कुरा गर्नै नहुने, कसैलाई हेर्नै नहुने भन्ने खालको चाहिँ दृष्टिकोणले अहिले हेरिन्छ।
गलत दृष्टिकोणबाट हेरिन्छ।
किनभने यो खेलकुद हिजोको भन्दा हाम्रो देशमा हिजो इन्डिया कहाँ थियो हामी हेरिकन, चाइना कहाँ थियो, आज उनीहरू वर्ल्डलाई चाहिँ टच गर्न गइसक्यो नि। हामी पनि केही हो, खेलकुदमा हाम्रो पनि केही छ भनेर। तर हामी कहाँ छौँ? हामी हेर्नु त 100बाट 99, 98, 97 झरेर आज कहाँ आइसक्यौँ होइन। अब आउने नयाँ सरकारले के हो कस्तो गर्छ अब हेरौँ, त्यो अब हेर्न बाँकी नै छ।
ठिक छ, हामी अन्तिममा छौँ। नयाँ युवाहरू जुनसुकै विधाको खेलमा पनि आउन चाहने ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म ती युवाहरूलाई के भन्न चाहन्छु भने पढाइ हुन्छ होइन, आफ्नो पारिवारिक कुरा हुन्छ, आफ्नो पर्सनल समस्याहरू हुन्छ। कुनै पनि खेल खेल्नु जानुभन्दा अगाडि तपाईँले समय मिलाउनु पर्यो। खेल खेल्दाखेरि म खेल मात्र खेल्ने, स्वास्थ्यको लागि मात्र मैले राम्रो गर्छु भन्दा नि मैले कतै यो राष्ट्र देश नेपालको लागि केही योगदान दिन पनि सकौँ भनेर लाग्नुहोस्। अब अहिले मोइथाईमा त झन् मोइथाई त मोइथाईमय भएको छ नेपाल।
मोइथाई मय भएको छ, क्रेज एकदम छ, गेम पनि भइराखेको छ। अरू गेममा भन्दा पनि हाम्रो मोइथाईमा चाहिँ अब धेरै पैसाहरू दिने, एउटा व्यापारी दृष्टिकोणमा लाने होइन, त्यस्तै हिसाबले हिँडिरहेको छौँ। अब आउनुहोस्, अब अलिकता मोइथाई खेल्न आउँदाखेरि चाहिँ तपाईँहरू अलिकता बल प्रयोग गरेर खेल्ने भएको हुनाले, अलि रिस्क हुने भएको हुनाले तपाईँको मेन्टली प्रिपेयरदेखि लिएर शारीरिक सबै कुरामा प्रिपेयर भएर तपाईँको डर भन्ने कुरो चाहिँ लकरमा ताल्चा मारेर आउनु पऱ्यो। अनि तपाईँ चाहिँ मोइथाई खेल्न सक्नुहुन्छ। हुन त सबै खेलको मूल्य मान्यता त्यही नै हो। मोइथाई अलिकता रिस्क, अलि डेन्जर जोन भएको हुनाले चाहिँ यङ जेनेरेसनलाई ठिक लागेको छ। त्यो बाहिर मास्कमा पनि देखिएको छ। आउनुहोस्, खेल्नुहोस्, आफूलाई पनि राम्रो होइन, मान्छे कुलतमा लाग्दैन, बाबा मम्मीहरू पनि खुसी हुनुहुन्छ कि छोराले यति गर्यो, कमसेकम कुलतमा त फसेन भन्ने हुन्छ। घरमा भन्दा पनि अब आफ्नो बच्चाहरू चाहिँ गुरुसँग डराउने, बाहिरको मान्छेहरूसँग डराउनु हुन्छ नि। जति मलाई घरमा मेरो बाबुआमासँग डर लाग्दैन, बाहिर त डर लाग्छ नि।
ठिक छ, मैले यहाँलाई अन्तिम प्रश्न गरेँ।
हजुर,
यो आर्थिक समस्याकै कारण चाहिँ खेल विधामा जान नसकेकाहरू पनि धेरै छन्।
धेरै छन्, धेरै। त्यो खेल विधाभन्दा महत्त्वपूर्ण कुराहरू त हाम्रो राज्यमा अरू अङ्गहरू पनि छन्, तर खेलकुद विधालाई नि केही सोधिदिनु पर्छ है भनेर मैले भन्नुको कारण किनभने एउटा आर्मीले, पुलिसले अथवा कुनै पनि सरकारी जागिर खाने मान्छेले 18-20 वर्ष खाइसकेपछि पेन्सन पाएको छ। त्यो गभर्मेन्टले के गरे हो त भन्दा जस्तो लाग्छ भने मलाई, जस्तो घरमा बसेर बुढो हुँदाखेरि पनि उसलाई नुन तेल चामल खानेको खाँचो नहोस्, यसले राष्ट्रको लागि चाहिँ योगदान लिएको हो, भोलि नरहन पनि सक्थ्यो भनेपछि खेलाडीले त जीवनभर दुःख गर्छ। खोइ खेलाडीलाई गभर्मेन्टले हेरेको? जति खेलाडी छन् त्यो खेलाडीहरू सबैलाई हेर्नुपर्छ गभर्मेन्टले भन्ने होइन। मेरो भनाइ के भने जसले साँच्चीकै राष्ट्रलाई योगदान दिएको छ, खेलकुदको विकास गरेको छ, इन्टरनेसनल गेम लडेको छ होइन, उसले केही योगदान दिनको लागि दौडिरहेछ भने राज्यले त्यो खेलाडीहरू जम्मा गर्ने हो भने 200-300 जना नै पुग्दैन कि। ती खेलाडीहरूलाई चाहिँ राज्यले एउटा सर्टेन डाइट मनी चाहिँ दिएर ल है खेलकुद एक्टिभिटी चाहिँ गरिरहनु, खेलकुद एक्टिभिटी चाहिँ डाउन नहोस् भन्ने हिसाबले गर्दाखेरि 200 जनालाई के राज्यले एउटा सर्टेन मनी, डाइट मनी दिएर राख्न सक्दैन? सक्छ जस्तो लाग्छ। त्यो भएको हुनाले मलाई के लाग्छ भने अब आउने जुन जोगी छ त्यो जोगी पनि भोलि हामी नेपाली जनता आज जति उत्साह जोस जाँगर खुसी छौँ होइन, भोलि पनि त्यही हुन पाइयोस्। तपाईँलाई म एउटा अन्तिममा एउटा मेरो त्यो जेनजी आन्दोलन पछिको एउटा कहानी भन्छु। जेनजी आन्दोलन भयो, कसरी भयो, किन भयो, कहाँबाट भयो, कुन अदृश्य शक्तिबाट भयो अथवा के भयो होइन, अथवा पशुपतिनाथलाई अति भएर भयो कि, हामी त यो देवी भगवान्हरूले चल्ने ठाउँ हो नि त। मलाई एक्लै हिँड्दाखेरि होइन, म यति धेरै डराएँ कि एक्लै होइन, न प्रशासन छ न काहीँ केही छ, मलाई अहिले केही भइहाल्यो भने म कहाँ जाने होला, कसलाई
दुई दिन त नेपाल सरकारविहीन नै भयो नि।
भयो। म जब दुई चारजना मान्छे पछाडि मेरो मोटरसाइकल हुने बित्तिकै म रोकेर फर्केर हेर्ने कि, किनभने मलाई त्यतिखेर समस्या पर्दाखेरि पुलिस प्रशासनलाई त्यस्तो गरेर डोमिनेट गरियो, त्यति डाउन गरियो।
हो,
जब पुलिस प्रशासन भनेको तपाईँको घर झगडादेखि लिएर लोग्ने स्वास्नीको झगडादेखि लिएर जग्गा झगडादेखि लिएर यो डन भन्ने त्यो काम गर्न नसकेर लुटी खाने डनहरू यताउति अग्रम बग्रम भन्नेदेखि लिएर सबै ठाउँमा काम प्रयोग गर्ने पुलिस हो नि त।
हरेक चिजमा हो।
पुलिसलाई कसरी डाउन गर्यो। मलाई तपाईँको धेरै दिनसम्म मलाई यति धेरै डर लाग्यो कि होइन, मलाई पनि मान्छेले रिस गर्छ, मलाई पनि मान्छेले दागो झर्रा होला, कहाँनिर केही भइदिएन, मैले कसलाई भन्ने होला, पुलिस प्रशासनको हालत यस्तो बनाइदियो, के गर्ने होला भन्दा भन्दै पछि एक दिन म चक्रबाट सरर गएको ट्राफिक चेकिङ भेटेँ कि मैले, यस्तो आनन्द लाग्यो मलाई कि होइन, अब म सेफ छु, अब म मेरो कम्प्लेन गर्ने ठाउँ पनि छ, भन्ने ठाउँ पनि छ भन्छु। त्यही भएर त्यो चाहिँ मेरो एकदम तितो अनुभव मैले भोगेदेखिको।
ठिक छ, यहाँले यति धेरै महत्त्वपूर्ण कुराहरू सम्पूर्ण दर्शकमाझ राखिदिनु भयो र कार्यक्रम शिखर संवादमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि केही कुराहरू यहाँको मिडिया मार्फत मैले व्यक्ति पछि भन्न नसके भने यो मिडियाले नमराज भण्डारीको सोच के रहेछ, नमराज भण्डारी कस्तो रहेछ भन्ने खालको कुराहरू यहाँको मिडियाले अरू मार्फत अरूको कानमा पुर्याइदिन जुन एउटा भूमिका गर्नुभयो, सहयोग गर्नुभयो, यहाँहरूको मिडियालाई धेरै धेरै धन्यवाद। हस्।
हामीले खेलाडी नमराज भण्डारीसँग गरेको अन्तर्क्रिया यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै कार्यक्रम शिखर संवादबाट म सञ्चालक राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त धन्यवाद।